प्रधानमन्त्री झलनाथ खनालद्वारा राजीनामा आफ्नो कार्यकाल शान्ति र संविधानका लागि उपलब्धिमूलक हुन नसकेको स्वीकारोक्ति। कंग्रेस नेता देउवाद्वारा आफूलाई प्रधानमन्त्रीको उम्मेद्वार बनाउन सभापतिलाई दबाव, अन्यथा संसदीय दलका नेता विरूद्ध अविश्वासको प्रस्ताव लैजाने चेतावनी। पत्रकार सुरक्षाको प्रत्याभूति खोज्दै सम्पादकहरूद्वारा प्रधानमन्त्रीको ध्यान आकर्षण। संचार माध्यम र संचारकर्मीलाई आक्रमणको चेतावनी दिने युवा संघ अध्यक्षलाई कारवाहीको माग। र तालिबानी आक्रमणमा परी अफगानिस्तानमा 19 जनाको मृत्यु, पाकिस्तानको बलुचिस्तानमा गराइएको विस्फोटमा 11 जनाको ज्यान गयो। नमस्कार, म अभिमा उप्रेती। खबरको सिलसिला प्रारम्भ गरौं प्रधानमन्त्रीको राजीनामा सम्बन्धी प्रसंगबाट। प्रधानमन्त्री झलनाथ खनालले एमाले 6 महिना 9 दिनपछि सरकार नेतृत्व त्यागेका छन्। पूर्व घोषणा अनुसार खनालले शनिबार नै राजीनामा दिने अपेक्षा गरे पनि एक दिन ढिला गरी उनले आइतबार साँझ राजीनामा दिएका हुन्।
राजीनामा बुझाउन प्रधानमन्त्री खनाल आइतबार राति 8 बजे राष्ट्रपति भवन शीतल निवास पुगेका थिए। राजीनामा बुझाएर फर्किएका खनालले केही प्रतिक्रिया नदिई आफ्ना कुरा सोमबार व्यवस्थापिका संसद बैठक मार्फत सार्वजनिक गर्ने जानकारी दिएका थिए। तर प्रधानमन्त्रीका प्रेस सल्लाहकार सूर्य थापाले 5 बुँदे सहमति अनुरूप राष्ट्रिय सरकार निर्माणका लागि राजीनामा दिएको उनलाई उद्धृत गर्दै जानकारी दिएका थिए।
आफ्नो नेतृत्वको सरकार शान्ति, संविधान र सहमति निर्माणको लागि गठन भएको र विगत 6 महिनामा त्यसका निम्ति अथक र निरन्तर रूपमा प्रयत्न गर्दा पनि वाञ्छित प्रगति हुन नसकेको कुरामा जोड दिनुभएको छ र प्रधानमन्त्रीले 5 बुँदे सहमतिको मर्म अनुरूप राष्ट्रिय सहमतिको संयुक्त सरकार गठन गर्ने उद्देश्यका साथ आफूले प्रधानमन्त्रीको पदबाट राजीनामा दिएको कुरा उल्लेख गरेर सम्माननीय राष्ट्रपति समक्ष राजीनामा प्रस्तुत गर्नुभएको छ।
यसअघि खनालले सरकार सहयात्री एकीकृत माओवादीका अध्यक्ष पुष्पकमल दाहालसँग आफ्नो राजीनामा बारेमा छलफल गरेका थिए। त्यसअघि आइतबार दिउँसो एमाले केन्द्रीय कमिटिको बैठकमा राजीनामा दिने घोषणा गरेपछि प्रधानमन्त्री खनालले साँझ बालुवाटारमा प्रमुख दलका शीर्ष नेताहरूसँग छलफल गरेका थिए। छलफलमा खनालले आइतबारै राजीनामा गर्ने जानकारी दिएको बैठकपछि कंग्रेस सभापति सुशील कोइरालाले जानकारी दिएका थिए। छलफलमा कंग्रेस सभापति कोइराला, सत्ता साझेदार एकीकृत माओवादीका अध्यक्ष पुष्पकमल दाहाल, उपाध्यक्ष डाक्टर बाबुराम भट्टराई लगायतका नेता सहभागी थिए। बैठकमा प्रधानमन्त्रीले राजीनामा दिएपछिको अवस्थामा कसरी अघि बढ्ने भन्ने विषयमा संक्षिप्त छलफल भएको बताइएको छ।
यसअघि प्रधानमन्त्री झलनाथ खनालले एमाले केन्द्रीय कमिटिको बैठकमा भने सोमबारसम्म राजीनामा दिने घोषणा गरेका थिए। साउन 16 गते एकीकृत माओवादीका मन्त्रीहरूलाई पार्टी निर्णय विपरीत शपथ गराएपछि एमालेको एक समूहले खनाललाई राजीनामा दिन दबाव दिँदै आएको थियो।
पार्टी मुख्यालय बल्खुमा आइतबार बसेको केन्द्रीय कमिटिको बैठकमा खनालले प्रतिबद्धता पूरा गर्ने भन्दै राजीनामा दिने तयारीमा रहेको जानकारी दिएका थिए। खनालले पहिले राष्ट्रपतिलाई राजीनामा पत्र बुझाउने र त्यसपछि व्यवस्थापिका संसदलाई सम्बोधन गर्ने बैठकपछि प्रचार विभाग प्रमुख प्रदीप ज्ञवालीले जानकारी दिएका थिए।
कमिटीलाई चाहिँ उहाँले राजीनामा दिने आफ्नो प्रतिबद्धता व्यक्त गर्नुभएको छ। सम्भवतः राष्ट्रपतिसँग टाइम लिनुपर्ने हुनाले टेक्निकल्ली त्यो कति बजे हुन्छ त्यो अहिले भन्न सकिँदैन, राष्ट्रपतिसँग पनि जोडिएको कुरा हो। तर जे होस् उहाँले कमिटीको सल्लाह अनुसार राजीनामा दिने र यसबीचका शान्ति प्रक्रिया अगाडि बढ्न नसकेका समग्र पक्षहरूको बारेमा भोलि संसदलाई सम्बोधन गर्ने कार्यक्रम तय भएको छ।
खनालले संसद सम्बोधनमा शान्ति र संविधान लेखन प्रक्रिया अगाडि बढ्न नसकेका समग्र पक्षका बारेमा आफ्नो धारणा सार्वजनिक गर्नेछन्। खनालले यसअघि नै पद छोड्दा शान्ति र संविधानका बाधक को को रहे भनेर स्पष्ट पार्ने घोषणा गरिसकेका थिए। बैठकमा नेताहरू माधव कुमार नेपाल, केपी ओली, ईश्वर पोखरेल, भरतमोहन अधिकारी र सिद्धिलाल सिंहले पार्टीमा संस्थागत निर्णयको परिपालना हुन नसकेको, पार्टी विधिसम्मत सञ्चालन हुन नसकेको, पार्टीको स्वतन्त्र अडान कमजोर हुँदै गएको टिप्पणी गरेका थिए। यी कमजोरी हुनुमा अध्यक्ष खनाल जिम्मेवार रहेको उनीहरूको आरोप थियो।
र खास गरी पार्टीमा संस्थागत निर्णयहरूको परिपालना हुन नसकेको, पार्टी विधिवत ढंगले सञ्चालन हुन नसकेको, पार्टीको स्वतन्त्र अडान कमजोर भएको र हामी सरकारमा, संसदमा र पार्टी सञ्चालनमा विभिन्न ठाउँमा हाम्रा गम्भीर कमजोरीहरू रहेको कुरा र त्यसमा अध्यक्षका पनि कमजोरी रहेका कुराहरू नेताहरूले उठाउनु भएको छ।
अध्यक्ष निकट भनिएका भरतमोहन अधिकारीले समेत नेपाल ओली पक्षमै विचार राखेका थिए। पार्टी अध्यक्ष खनालको अस्वस्थताका कारण साउन 21 गते केही समय बसेर एमाले केन्द्रीय कमिटिको बैठक स्थगित भएको थियो। एमाले केन्द्रीय कमिटिको अर्को बैठक मंगलबार बस्नेछ। सो बैठकमा प्रधानमन्त्री रहेका अध्यक्ष खनालको समग्र काम कारवाहीको गहन समीक्षा गरिने नेताहरूले जानकारी दिएका छन्।
माओवादी अध्यक्ष पुष्पकमल दाहालसँग 7 बुँदे सहमति मार्फत माघ 20 गते प्रधानमन्त्री बनेका झलनाथ खनालले 6 महिना 9 दिनमा राजीनामा दिएका छन्। शान्ति र संविधानलाई पूर्णता दिने प्रतिबद्धतासहित प्रधानमन्त्री भएका खनाल 34औं प्रधानमन्त्रीको रूपमा सिंहदरबारमा फोटो झुन्ड्याउन मात्रै सफल भएका छन्।
7 महिनाको कामचलाउ अवस्थालाई चिर्दै प्रधानमन्त्री चुनिएका झलनाथ खनालले 7 महिने रिक्तताको आइस ब्रेक त गरे, तर सो अवधिका 6 महिना गुज्रँदा ब्रेक भएको आइस फेरि पुरानै अवस्थामा फर्कियो। शान्ति प्रक्रियालाई अगाडि बढाउने र संविधान लेखनलाई पूर्णता दिने प्रतिबद्धता सहित प्रधानमन्त्री चुनिएका खनालको मन्त्रीमण्डल पुनर्गठनको सिलसिला राजीनामा दिनु 2 साता अघिसम्म नै जारी रह्यो। प्रधानमन्त्री भए लगत्तैदेखि शुरू भएको पार्टीभित्रको अन्तर्विरोध सुरुका दिनमा असहयोगको तहमा थिएन, तर पछि कालान्तरमा वरिष्ठ नेता माधव नेपाल र नेता केपी ओली पक्षले उनको खुलेरै विरोध गर्यो। गृहमन्त्री माओवादीलाई दिने या नदिने भन्ने विषयबाट शुरू भएको विरोध पछिल्लो मन्त्रीमण्डल पुनर्गठनसँगै उत्कर्षमा आइपुग्यो। पार्टीमा संस्थागत निर्णय नगरी 7 बुँदे मार्फत प्रधानमन्त्री बनेका खनालले त्यसपछि पनि पार्टी निर्णयको अवज्ञा गर्दै गए। फलत उनी निकट मानिएका महासचिव ईश्वर पोखरेल, सचिव युवराज गेवाली हुँदाहुँदा आफ्नै मन्त्रीमण्डलका वरिष्ठ सदस्य भरतमोहन अधिकारीले समेत उनको साथ छोड्दै गए। पार्टीभित्रकाले साथ छोड्दै गएका बेला स्वास्थ्यले पनि साथ दिएन झलनाथलाई। साउन 21 गतेको केन्द्रीय कमिटी बैठकका बीच एकाएक अस्वस्थ बनेका खनाल तंग्रिन एक साता लाग्यो। संविधान सभाको म्याद थप्ने क्रममा जेठ 14 गते नै नैतिक रूपमा कामचलाउ अवस्थामा पुगेका खनालको राजीनामा स्वाभाविकै थियो, तर राजीनामा दिने संघारमा आइपुग्दा 8औं महाधिवेशनबाट बहुमतले अध्यक्ष चुनिएका खनालको पकड सोही कारण पार्टीमा अझ खुकुलो हुँदै गयो। मनमोहन अधिकारी, पुष्पकमल दाहाल र माधव कुमार नेपालपछि चौथो कम्युनिस्ट प्रधानमन्त्रीका रूपमा जिम्मेवारी सम्हालेका खनाल कम्युनिस्टहरूमा मात्रै नभएर 2046 साल पछिकै सबैभन्दा कम समय प्रधानमन्त्री बन्ने पात्र बने। बहुमतीय सरकारलाई नर्ककुण्डको संज्ञा दिँदा दिँदै पनि सोही प्रक्रियाबाट प्रधानमन्त्री बनेका खनालले आफ्नो कार्यकालमा त्यसको पुष्ट्याइ त गर्न सकेनन् नै, प्रधानमन्त्रीका रूपमा उनको साख बढ्नुको साटो झन पार्टीमा समेत पकड कमजोर बन्यो।
खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब नेपाली कंग्रेसका वरिष्ठ नेता देउवा सम्बन्धी प्रसंग। नेपाली कंग्रेसका वरिष्ठ नेता शेरबहादुर देउवाले आफूलाई प्रधानमन्त्रीको उम्मेद्वार बनाउन पार्टी सभापति कोइरालालाई दबाव बढाउनु भएको छ। उहाँले आइतबार सभापति कोइरालालाई भेटी आफूलाई प्रधानमन्त्रीको उम्मेद्वार नबनाए संसदीय दलका नेता पौडेल विरूद्ध सोमबार अविश्वासको प्रस्ताव लैजाने चेतावनी समेत दिनुभएको छ। पदाधिकारी मनोनयनका बेला भएको सहमति अनुसार भन्दै देउवा पक्षले संसदीय दलको नेता आफूलाई बनाउनु पर्ने माग गर्दै आएको भए पनि पछिल्लो समय प्रधानमन्त्रीको उम्मेद्वार मात्र बनाए पनि आफूलाई मान्य हुने देउवा पक्षको अडान रहँदै आएको छ। 114 जना सभासद रहेको कंग्रेसमा संसदीय दलको नेता परिवर्तन गर्न 58 सभासदको समर्थन आवश्यक रहन्छ। देउवा पक्षले आफूसँग 59 सभासदहरूको समर्थन रहेको दावी गर्दै आएका छन्। युवा संघ नेपालका अध्यक्ष महेश बस्नेतको अभिव्यक्तिप्रति आपत्ति जनाउँदै सम्पादकहरूले प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष झलनाथ खनाललाई ध्यानाकर्षण गराएका छन्। सम्पादकहरूले बस्नेतको अभिव्यक्तिप्रति एमालेको संस्थागत धारणा माग्दै कार्यवाहीको आग्रह गरेका थिए।
बस्नेतको अभिव्यक्तिप्रति आपत्ति जनाउन सम्पादक एवं वरिष्ठ पत्रकारहरू आइतबार एमाले मुख्यालय बल्खु पुगेका थिए, जहाँ उनीहरूले एमाले अध्यक्ष एवं प्रधानमन्त्री खनाललाई भेटेर खबर लेखे या छापेको न्यूमा देशभरका संचारकर्मी उप भौतिक आक्रमण भइरहेकोमा ध्यानाकर्षण गरेका थिए।
टोलीले खनाललाई ज्ञापन पत्र बुझाउँदै एमाले भ्रातृ संगठन युवा संघका अध्यक्ष महेश बस्नेतले नागरिक दैनिक बन्द गराउने र सम्पादक नारायण वाग्लेलाई जेल हाल्ने अभिव्यक्ति दिएकोमा एमालेको धारणा सहित कारवाहीको माग गरेको थियो।
परशुराम बस्नेत हालसम्म पनि पक्राउ नपर्नु, उल्टै पार्टी नेतृत्वका तर्फबाट संरक्षित गरेको खुलासा गर्ने सम्मको व्यवहारले हाम्रो गम्भीर ध्यान आकर्षण भएको छ। यसले एमाले पार्टी लोकतन्त्र र नागरिकको बाँच्न पाउने अधिकार र प्रेस स्वतन्त्रताप्रतिको प्रतिबद्धतामा गहिरो आशंका जन्माएको छ। नेकपा एमालेको भातृ संगठन युवा संघ नेपालका अध्यक्ष महेश बस्नेतले नागरिक दैनिक बन्द गराउने, त्यसका सम्पादक नारायण वाग्लेलाई जेल हाल्ने र नेपाल पत्रकार महासंघ मोरङका सभापति विक्रम निरौलासहित सञ्चारकर्मीहरूलाई आक्रमण गर्ने 28 साउन 2068मा विराटनगरमा सार्वजनिक सभा मार्फत दिएको चेतावनी आपत्तिजनक छ। अनुसन्धानमा संलग्न प्रहरीका श्रीमती छोराछोरी कहाँ छन् भन्ने आफूलाई थाहा भएको भन्ने उनको चेतावनी जघन्य रहेको हाम्रो ठहर छ। बस्नेतका आपत्तिजनक अभिव्यक्ति र व्यवहारप्रति एमालेको धारणा र उनीमाथि कारवाही गर्न हामी माग गर्दछौँ।
पत्रकार आक्रमणका दोषीलाई कारवाही नहुँदा सरकार नेतृत्व गरिरहेको एमालेको लोकतन्त्र, नागरिकको बाँच्न पाउने अधिकार र प्रेस स्वतन्त्रताको प्रतिबद्धतामा आशंका उब्जिएको टोलीले जानकारी गराएको थियो। तर ज्ञापन पत्र बुझ्दै प्रधानमन्त्री खनालले पत्रकारमाथि भएका आक्रमणका घटना निन्दनीय रहेको बताएका थिए। संचारकर्मीप्रति भएका सबै आक्रमणका घटनाका दोषीलाई पार्टी र सरकार दुवैले कारवाही गर्ने प्रधानमन्त्री खनालले आश्वासन दिएका थिए।
गलत काम गर्ने कुराहरूलाई कहीँ पनि छोड दिँदैन, सरकारले दिँदैन पनि र त्यस सन्दर्भमा आवश्यक कारवाहीहरू अगाडि बढ्नेछौँ भन्ने कुराहरू यहाँहरूलाई म आश्वस्त भन्न चाहन्छु।
सम्पादकको टोलीले विराटनगरका पत्रकार खिलानाथ ढकालमाथि आक्रमण गर्ने मुख्य अभियुक्त परशुराम बस्नेत राजनैतिक संरक्षणकै कारण पक्राउ नपरेको गुनासो गरेको थियो। परशुरामलाई पक्रेर देखाउन युवा संघका अध्यक्ष महेशले दिएको चुनौती कानूनी शासनको उपहास रहेको भन्दै सम्पादकहरूले तत्काल कारवाही प्रक्रिया अघि बढाउन माग गरेका थिए। युवा संघ अध्यक्ष बस्नेतले शनिबार विराटनगरमा परशुराम बस्नेतलाई कारवाही गर्ने प्रक्रियामा रहेका सबैलाई आक्रमण गर्ने धम्की दिएका थिए। उनले नागरिक पत्रिका बन्द गराउने र पत्रिकाका सम्पादक नारायण वाग्ले, पत्रकार खिलानाथ ढकालका साथै मोरङका प्रहरी उपरीक्षक प्रद्युम्न कार्कीलाई समेत आक्रमण गर्ने धम्की दिएका थिए।
खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला।
खबरमा हुनुहुन्छ।
अब गाई जात्रा सम्बन्धी प्रसंग। नेवार समुदायमा मनाइने गाई जात्रा आइतबारदेखि शुरू भएको छ। एक वर्ष यता दिवंगत आफन्तको सम्झनामा भाद्र कृष्ण प्रतिपदादेखि 8 दिनसम्म मनाइने यो चाड नेवार समुदायमा बढी नै लोकप्रिय छ। भाद्र कृष्ण प्रतिपदादेखि अष्टमीसम्म 8 दिन नेवार समुदायमा सापारू अर्थात गाई जात्रा मनाउने चलन छ। नेपाल अधिराज्यभर मनाइने भए पनि यो चाड विशेष गरेर नेवार समुदायमा बढी लोकप्रिय रहेको छ। एक वर्षभित्र दिवंगत भएका आफन्तलाई स्मरण गर्दै यो पर्व मनाउने प्रचलन रहेको छ। दिवंगत आत्मालाई कुनै पनि किसिमको दुःख कष्ट नहोस् र सुख शान्ति मिलोस् भनी दान धर्म गरी गाई जात्रा मनाइन्छ। गाई जात्रामा मानिसलाई गाईको भेषमा सिंगारी देवदेवीको रूपमा पहेँलो कपडा पीताम्बर ओढाई पूजाआजा गरी नगर परिक्रमा गर्ने गरिन्छ। परिक्रमा गर्न आउनेलाई दूध, मिठाई, शरबत, पैसा आदि दान दिने चलन छ। मृतक पुरुष भए जोगी वा ऋषिमुनि र महिला भए गाईको भेषमा प्रस्तुत गर्ने चलन छ। गाई जात्रा मनाउने प्रचलन राजा प्रताप मल्लका पालाबाट सुरु भएको मानिन्छ। आफ्ना छोरा चक्रवर्ती मल्लको असामयिक मृत्युपछि पुत्र शोकले विह्वल भएकी रानीलाई आफ्नो मात्रै छोराको मृत्यु नभई देशका प्रजाका छोराछोरीको पनि मृत्यु भएको सम्झना स्वरूप यस दिन नगर परिक्रमा गराएका थिए। त्यसै बेलादेखि नै गाई जात्रा मनाउन थालिएको विश्वास गरिन्छ।
धार्मिक किंवदन्ती अनुसार वर्षभरि मरेका मृत आत्माको हिँड्ने बाटोमा कुनै पनि बाधा अवरोध नआओस् भनी यस दिन विभिन्न चैत्य तथा मन्दिर परिक्रमा गर्दै दीपबत्ती बाल्ने गरिन्छ। गाई जात्राको अवसरमा नगर परिक्रमा गर्दा विभिन्न बाजा गाजा सहित रामायणको करुण गीतहरू गाउने गरिन्छ। दिवंगत भएकाहरूको नाममा परिक्रमा गरे मात्र मृत आत्माले वैतरणी तर्ने धार्मिक विश्वास रहिआएको छ। गाई जात्रामा समाजमा देखिएका धार्मिक, सामाजिक, राजनैतिक विकृतिलाई व्यङ्ग्यात्मक शैलीमा प्रदर्शन गर्ने चलन पनि रहेको छ। देशभरि नै गाई जात्रा मनाइने भए पनि भक्तपुरको सापारू गाई जात्रा भने अलि भिन्नै छ। भक्तपुरको गाई जात्रालाई घिन्ता किसे भनिन्छ। मृतकका घरबाट छ्वालीको सिङ बनाई खतमा विभिन्न छत हाली हाकु पतासी तथा थरी थरीका साडी लगाएर मृतकको तस्बिर झुण्डाई गाई जात्रा परिक्रमा गर्ने चलन छ। यसलाई स्थानीय भाषामा ताहामचा भनिन्छ। ताहामचा परिक्रमासँगै घिन्ता किसी नाच तथा विभिन्न सांस्कृतिक बाजाहरूले पनि नगर परिक्रमा गर्ने चलन छ। एभिन्युज टेलिभिजनका लागि राकेश टंगो रिपोर्ट। बुलेटिनको अन्त्यमा अहिलेसम्मका मूल खबर। प्रधानमन्त्री झलनाथ खनालद्वारा राजीनामा आफ्नो कार्यकाल शान्ति र संविधानका लागि उपलब्धि मूलक हुन नसकेको स्वीकारोक्ति। कंग्रेस नेता देउवाद्वारा आफूलाई प्रधानमन्त्रीको उम्मेद्वार बनाउन सभापतिलाई दबाव, अन्यथा संसदीय दलका नेता विरूद्ध अविश्वासको प्रस्ताव लैजाने चेतावनी। पत्रकार सुरक्षाको प्रत्याभूति खोज्दै सम्पादकहरूद्वारा प्रधानमन्त्रीको ध्यानाकर्षण। संचार माध्यम र संचारकर्मीले आक्रमणको चेतावनी दिने युवा संघ अध्यक्षलाई कारवाहीको माग। र तालिबानी आक्रमणमा परी अफगानिस्तानमा 19 जनाको मृत्यु, पाकिस्तानको बलुचिस्तानमा गराइएको विस्फोटमा 11 जनाको ज्यान गयो। एभिन्युज सात खबर अहिलेलाई यति नै। एभिन्युज टेलिभिजनको खबर बुलेटिन हाम्रो वेबसाइट avenews.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। खबर भित्रको खबरको लागि हेर्दै रहनुहोला एभिन्युज टेलिभिजन। नमस्कार।